फ्रि भिसा फ्री टिकटको डिमाण्ड है, एक रुपियाँ पनि खर्च लाग्दैन, उल्टै मेन पावरले हजुरलाई पैसा दिन्छ है त। फेरि पनि मलेसियाको नाम चलेको कम्पनी भेन्चर कम्पनीबाट फ्रि भिसा फ्री टिकटको डिमाण्ड गइसकेको छ है। यो कुन ठाउँको भेन्चर कम्पनी हो र यो कुन मेन पावरमा गएको छ र यसको प्री इन्टरभ्यू कहिले हो र अन्तिम इन्टरभ्यू कहिले हो र क्युआर कोड स्क्यान गर्ने समय कहिलेसम्म छ र यो कम्पनीमा के बन्छ र कमाई कतिसम्म हुन्छ, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको पेनाङमा रहेको भेन्चर इलेक्ट्रोनिक सर्भिस SDN BSD कम्पनीबाट 87 जना पुरुषको लागि फ्रि भिसा फ्री टिकटको डिमाण्ड गएको छ है। यो डिमाण्डको लट नम्बर रहेको छ 342100। यो कम्पनीमा चाहिँ इलेक्ट्रोनिक सामानहरू बन्ने गर्छ है, जस्तै पिसिबी बोर्ड भयो, सानो इलेक्ट्रोनिक सामानदेखि लिएर ठुलो इलेक्ट्रोनिक सामान बन्ने गर्छ है, जस्तै स्पिकर, बुफरहरू भयो र चुरोट, यस्तै यस्तै सामानहरू बन्छ भेन्चर कम्पनीमा चाहिँ। हजुरलाई थाहै छ, यो चाहिँ पेनाङमा रहेको भेन्चर कम्पनी हो है। भेन्चर अब धेरै ठाउँमा छ, ठुलो कम्पनी हो, नाम चलेकै कम्पनी हो। कमाइको कुरो गर्नुपर्दा चाहिँ डिपार्ट अनुसार कमाइ हुन्छ है। कुनै डिपार्टमा ओटी चलेको छैन, बेसिकमै चित्त बुझाइरहेका छन् भने कुनै डिपार्टमा चाहिँ काम गर्न नसकेर छुट्टी लिइरहेका छन्। सन्डे पनि काम चलिरहेको छ। हजुरलाई थाहै छ भेन्चर कम्पनीको बारेमा, डिपार्ट अनुसार चल्ने गर्छ। हजुरहरूको भाग्यमा अब कस्तो छ, के लेखेको छ, पैसा कमाउने लेखेको छ कि नकमाउने लेखेको छ, यहाँ आएर मात्र थाहा हुनेछ। यो चाहिँ भेन्चर कम्पनी नाम चलेको कम्पनी हो है त। यो कम्पनीमा आउनको लागि सबैभन्दा सुरुमा क्युआर कोड स्क्यान गरेर आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ र नाम दर्ता गरिसकेपछि नाम सिलेक्ट भएपछि म्यासेज आउँछ र म्यासेज आइसकेपछि मात्र हजुरहरू चाहिँ प्री इन्टरभ्यू दिनको लागि मेन पावर धाउनु पर्नेछ है। त्योभन्दा अगाडि चाहिँ मेन पावर नजाँदा पनि हुन्छ, पैसा खर्च त्यसै नगर्नुहोला। क्युआर कोड स्क्यान गर्ने समय भनेको चाहिँ 2083 जेठ 15 गतेसम्म रहेको छ। यो क्युआर कोड यहाँ देख्न सक्नुहुन्छ, म स्क्रिनमा राखिदिएको छु। यो क्युआर कोड स्क्यान गरेर हजुरहरू आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। यो डिमान्डको प्री इन्टरभ्यू रहेको छ 2083 जेठ 19 गते र यसको फाइनल इन्टरभ्यू रहेको छ 2083 जेठ 22 गते र यो डिमाण्ड चाहिँ इन्टरनेसनल मेन पावर रिक्रुटमेन्टमा गएको छ। 87 जना पुरुषको लागि फ्रि भिसा फ्री टिकटको डिमाण्ड गएको छ, एक रुपियाँ पनि लाग्दैन है। उल्टै यो कम्पनीले हजुरलाई यातायात खर्च, पासपोर्ट बनाई खर्च, श्रम स्वीकृति खर्च भनेर 15-15 हजार रुपियाँ हजुरको एकाउन्टमा हालिदिन्छ है त। उमेरको हकमा भन्नुपर्दा खासै यसले चाहिँ डिटेल खुलाएको छैन र उमेर चाहिँ मलेसियाको नियमअनुसार चाहिँ 18 वर्षदेखि 45 वर्षसम्म रहेको छ। हजुरहरू 18 वर्षदेखि 45 वर्षको बिचमा हुनुहुन्छ भने हजुरहरू आफ्नो नाम दर्ता गराइहाल्नुहोस् है। पढाइको कुरो गर्नुपर्दा चाहिँ एसएलसी पास भनेको छ है। हुन त अब मलेसियामा नपढेर आउँदा पनि काम गर्न सकिन्छ, तर यो कम्पनीमा आउनुको लागि चाहिँ एसएलसी पास भनेको छ मेन पावरले। हजुरहरू एसएलसी पास हुनुहुन्छ र 18 वर्षदेखि 45 वर्षको बिचमा हुनुहुन्छ भने आजै नाम दर्ता गराइहाल्नुहोस् है। आजैदेखि सुरु छ र 2083 जेठ 15 गते दिउँसोको 2 बजेसम्म रहेको छ नाम दर्ता गराउने समय। नाम चलेको कम्पनी हो भन्दैमा फ्रि भिसा फ्री टिकटको डिमाण्ड भए पनि हजुरहरू पैसा दिँदै हुनुहुन्छ भने नदिनुहोला। यहाँ आएर अब डिपार्ट कुन पर्छ केही थाहै छैन, कमाई नहुन पनि सक्छ है त, कम्पनी नचल्न पनि सक्छ। त्यही भएर चाहिँ हजुरहरू पैसा खर्च गर्ने काम नगर्नुहोला। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।